ल यहाँ गाई जो आओ।
पाउने मर्सला आहा त्यो उभिनु।
होइन, बिस्तारै आउँदा भइहाल्छ नि।
के थाहा टिकटकको तालले गर्दा।
स्याउ खाँदैछौँ, यत्रो नदेऊ न बाबु, थोरै देऊ। ल अब हामी स्याउ खान लाग्दैछौँ, उकालो हिँड्दैछौँ, गाह्रो भएर बल्ल बल्ल यहाँ बसेका छौँ।
गोसाइकुण्ड बाटोको नास्ता है।
म त्यहाँ क्यामेराम्यान हो है फेरि। अङ्कल मुख देख्यौ?
के थाहा मलाई।
ल हामी पनि यसो यहाँ माथि आएर यसो नास्ता गर्दैछौँ, सकेनौँ, गाह्रो भयो।
दिपकलाई दिन्न, तपाईँ पनि आउनु। दिपक सबैको सारो र खिच त बाबु घुमाएर अनि च्याक्क।
स्याउ खान लागेको छौँ, स्याउ काट्ने खाने, रेडबुल खायौँ। उकालो बल्ल बल्ल यहाँसम्म आइपुग्यौँ भर्खर। 10 भागमा एक भाग।
20 रुपियाँको चाउचाउ।
पाँच हिँड्नलाई गाह्रो भयो, मुख खिचिदिएँ अलिअलि। हाम्रा तिनीहरू त आउँदै आउँदैनन्।
केही दिएको छ खाइरह।
आउन आओ। Hello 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 hello, हामी हिँड्न सक्दैनौँ, बिस्तारै हिँड्दैछौँ।
म हिँडेँ नसक्ने। नमस्कार नमस्कार दिदी।
नमस्कार हजुर, नमस्कार हजुरको जय होस्। हिँड्न नसके नि हिँड्या छ हामी, जे होस्। अब बास बस्ने ठाउँ आइपुग्नु लाग्यौँ होइन, अब 2 घन्टामा पुग्छौँ।
2 घन्टामा अब 6 बज्यो, 8 बजीसम्म हिँड्नुपर्छ।
थाहा छैन आउन त छ नि बाटो अझै।
कसैलाई नि थाहा नभएर हो, उताकै बाटो ठिक।
उता भने
उता भने हामी चाहिँ उता गुप्तेश्वरतिरबाट उक्लिया हो।
ए म त कता रहेछ उता भनेर सोधिहालेको।
उता छ सुन्दरी बाटो पनि छ।
ए ए ए हाम्रा गाइजहरू नभेटेर बसिरह है म चाहिँ। हो हो, हामी लौरी विनायक आइपुग्यौँ। ल यहाँ लौरी उकालो कटेर हामी यहाँ माथि आयौँ। यही भ्युजको लागि यसो खिच्दैछु। यहाँ झर्ना छ, यी गोसाइकुण्डको झर्ना, गोसाइकुण्डको पानी जल यहाँ एकैछिन बगेर सरल।
बाबा यता फर्किनु न।
ल गोसाइँकुण्ड हामी आइपुग्न लाग्यौँ। अब 1 घन्टाको बाटो छ गोसाइँकुण्ड आइपुग्नलाई, अब 1 घन्टाको बाटो छ, यहाँसम्म आइपुग्यौँ। यस्तो छ यी गोसाइँकुण्डको सबसे माथिको पहरो चाहिँ यस्तो रहेछन्। ठ्याक्कै अब 1 घन्टा पुग्न बाँकी छ अरे, त्यही सुनेको छु आउने जानेले भनेको, नत्र कहाँ थाहा हुन्थ्यो र। ल यही हो यी भ्युज।
ल अरू त सक्यो हो खिच्नु, अहिले बल्ल अलिकता सकेर मात्रै मैले खिच्दा हो, नत्र म सकेकै थिएन, सास फेर्न पनि सकेको थिइनँ। अहिले अलिकता सकेर खिच्दिएँ है मैले। ल यही हो सबसे माथि, एक घन्टा आएको माथिको यहाँ रहेछ। पहरो छ, पहरै परबाट हिँडिरहेछौँ हामी। कस्तो अँध्यारो भएको त नि फेरि। गोसाइकुण्डको पहरो यस्तो छ, चिरा चिरा भएको हेर, चिरा चिरा भएको, चिरा चिरा अलिकता वर छ यस्तो छ भने। ल यही हो,
मेरोबाट नि एउटा बनाउँदै छोरी भिडियो।
मलाई एकचोटि यसरी देखाइदियो म हिँडेर गर्छु भने खालि पछाडिको मात्रै भयो। ल कान्छी त गरेर म उता टाढा यता
ल माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो सिउँदो खाली छ, यो मनै जाली छ।
सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, दिनु है भन्दिनु खाली छ जाली छ। त रोकी रोकी भनेको छ फेरि।
तलतिर देखाउन भिड त ऊ तलतिर खोला
भिड यस्तो छ है सरिसमा, भोलि हेर्लिस्, भोलि आइपुग्छौँ हामी सरिसमा। भोलि भिड देखाइदियो क्या सरिसमालाई, भोलि लर भिड देखाइदिनु पऱ्यो। यस्तो भिड छ हौ सरिसमा। यी भिड ल हेर, तिमी त खै के हो। पार्वती कुण्ड रे यो आमा, हिजोको जनानी कोठी कोठी हुनुहुन्छ आमा। पार्वती कुण्ड आइपुग्यौँ। अब शिवकुण्ड कतिखेर हो, यस्तो छ। तिमीहरू के यस्तो छ, चट्याङै चट्याङ पोखरा छ पुरै चट्याङ। पार्वती कुण्ड यो चट्याङ चट्याङ, ल चट्याङ माथि नै आइपुगेपछि पुरै चट्याङ। ल पुरै यस्तो पर छ, यसरी हिँड्ने बाटो हो, यी बाटो यस्तो छ, चट्याङ पुरै। आयौँ हामी त, कति गाह्रो भयो हेरेर हेरिसाध्य छैन। देखि चट्याङलाई त कैदमा नै सकिँदैन यस्तो छ। भैरव कुण्ड, भैरव ताल, यो चाहिँ भैरव ताल। अब सूर्यकुण्ड त खै कहिले खैन्छ, सरस्वती कुण्ड, पार्वती कुण्ड अघि, अहिले भैरव कुण्ड, अब गोसाइँकुण्ड। त्यसपछि ल गोसाइकुण्डमा आइपुग्यौँ। गोसाइँकुण्ड यो, अनि हेलिकप्टर राख्ने ठाउँ भैरव कुण्ड यो भयो, गोसाइँकुण्ड यो भयो, गोसाइँकुण्ड आइपुग्यौँ आज गोसाइँकुण्ड। ल भयो ल यस्तो छ
पुग्नु पर्दैन के तीर्थ आएर
हो। त्यहाँ गङ्गालाई चढाउनु
बेरेर फेरि
यहीँ भइगयो नि, चढाउनुलाई भइसक्यो। त्यहाँ टाउको हो, त्यही गर्ने नै त्यही हो। बास भयो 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 हो।
ल यी लुगा यहाँ राखेर
ल भयो, अब त्यहाँ जब गर्ने एकछिन बाबा,
अहिले गएर गरेन हुन्छ होस् होस् लुगा फेरि आइसु पहिला गाह्रो होला क्या।
पितृलाई जल दिनु।
भनौँ गाह्रो होला फेरि। अनि
ल ल भयो, ल भयो भयो, मजाले नुहाइबक्छु, ठिक छ। ल गोसाइँकुण्ड आइयो, नुहाइयो। लौ त यस्तो गरेर गर ल, यता देखाएको अब गर अनि सक्यो घर। ल देखाइदिउँला क्या। म जुत्ता
दाइ कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेको।
अघि नै हिँडेको पीडा बिर्सियो कि बाँकी छ?
यहाँ आएपछि बिर्स्यो।
बिर्सियो?
फेरि हिँड्दा सुरु हुन्छ।
अब फेरि
अब फेरि हिँड्दा सुरु हुन्छ?
है बिर्स्यो।
हुन्छ र? ए त्यस्तो। जे भए पनि त्यत्रो हिँडेर आएर यस्तो चिसोमा यो चिसो जलमा स्नान गर्दा त जे भए पनि म नयाँ त उमङ्ग आइसक्यो होला
धेरै आनन्द आयो।
थकान त उहाँबाट हिँडेको जस्तै नि लाग्यो हो नि।
है।
यहाँ एकपल्ट डुबुल्की मारेपछि त
भगवानको साथले धेरै राम्रो भयो।
के अरे नानी, यहाँ
हुन्छ नि।
त्रिशुल गाडा ठाउँ है, यहाँ शिव सुत्या ठाउँ, त्रिशुल गाडा ठाउँ, शिव सुत्या ठाउँ, गोसाइँकुण्डको त्यहाँ भइहाल्यो। ओम लेख्यो। ओहो
मैले पनि यिनीहरू जुनीमा एकचोटि आउँछ।
बल्ल झमझमाउनु छोड्यो, यति झमझमा मेरो त खुट्टा हात खुट्टै झमझमाएको, हिँड्नै नसके। अहिले बल्ल कम भयो। ल
सूर्यकुण्ड जान सकेनौँ, त्यहाँ श्री महादेवको मन्दिर उहाँ हामी नुहायौँ,
अब जाने
गोसाइकुण्डमा नुहायौँ। अब अनि हामी फेरि उहाँ
शिव मन्दिर गयौँ,
शिव मन्दिर, शिवको मन्दिर हेऱ्यौँ। अनि फेरि त्यहाँ त्रिशूल चढायौँ, त्रिशूल धारा गयौँ।
त्रिशुल चढायौँ।
सूर्यकुण्ड चाहिँ जान सकेनौँ। अब हामी फर्क्यौँ। हस् त गाइज, नमस्कार है त।
गङ्गा पनि देखिँदैन है गोसाइकुण्डको। त्यो गोसाइकुण्डमा आएर यसो एउटा भिडियो बनाऊ भनेर बनायो मैले, भिडियो बनाउनु पर्यो एउटा भनेर हजुरलाई खिच्न लगाएको। हस् त नमस्ते।